सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ मैले हाम्रो EPS topic text book chapter 54 को छङ्बो मुन्बा, छङ्बो मुन्बा भनेको तपाईहरुलाई थाहा नै छ, संस्कृति र जानकारी भन्ने अर्थ राख्छ। र यो छङ्बोको जुन हाम्रो 54 च्याप्टरको छङ्बोको टपिक छ थेफिरो फ्योजी। हेर्नुस् त, थेफिरो भनेको के हो भन्दा याद गर्नुहोस्, थेफिरो भनेको आपतकालीन मार्ग अनि फ्योजी भनेपछि सङ्केत है। यहाँ चाहिँ के छ, हामीले यो छङ्बो मुन्बामा के पढ्छौँ भने आपतकालीन मार्गको बारेमा चाहिँ कसरी सङ्केत गरेको हुन्छ भन्ने कुरा बुझ्छौँ। थेफिरो फ्योजी है, आपतकालीन मार्गको सङ्केत। र हामी यहाँ हेर्न सक्छौँ पहिलो चित्रमा छ फिसाङ्गु भनेको छ हैन। फिसाङ्गु भनेको हामीहरूलाई थाहा छ आपतकालीन निकास भन्ने हुन्छ हैन, इमर्जेन्सी एक्जिट भनेर भन्छौँ। त्यो भनेको के भयो, फिसाङ्गु भनेको आपतकालीन निकास। र यहाँ के भनेको छ, ओइन्चोक भनेको छ नि, ब्राकेट भनेको इमर्जेन्सी एक्जिट त छ तर बायाँतर्फबाट है भनेर भन्न खोजेको के, बायाँतर्फबाट भन्न खोजेको। त्यस्तै अर्को छ फिसाङ्गु भनेको छ इमर्जेन्सी एक्जिट अथवा आपतकालीन निकास भनेर भन्यो। र ओरुन्चोक भनेपछि के भयो, दायाँतर्फबाट है भनेर भनेको के। र अब हामीहरूलाई चाहिँ अहुई आउन सक्छ परीक्षामा, त्यो बेला चाहिँ फिसाङ्गु भनेर आयो भने हामीले के भनेर सम्झिनु पर्यो भने सागोगा नासुल्ते फागुरो नागाल्सु इन्नुन मुन। हेर्नुहोस् त, सागोगा दुर्घटना, नासुल्ते भएमा अथवा दुर्घटना घटेको बेलामा, फाकुरो भनेको बाहिरतिर, नागाल्सु इन्नुन मुन भनेको बाहिरतिर जान सकिने ढोका भने हैन। के रहेछ हेर्नुहोस् त, फिसाङ्गु भनेको सागोगा नासुल्ते फाकुरो नागाल्सु इन्नुन मुन भनेको दुर्घटना भएमा चाहिँ बाहिर निस्किन सकिने अथवा बाहिरतिर जान सकिने ढोका भनेर भन्यो। यहाँ चाहिँ यो ओइन्चोक र ओरन्चोक भनेर देखाएको हुन्छ, यो चित्र चाहिँ याद गर्नुहोला। त्यस्तै अर्को छ थालछुल सादारी इन्नुन फिसाङ छाङमुन। हेर्नुहोस् त, यो थालछुल सादारी भनेको के हो भन्दा निकासी सिँढी है। भनेको अब रुममा आगो लाग्यो, सबै ढोका बन्द छ, बाहिर निस्किनको लागि झ्यालकै आडमा भएको जुन भर्याङ हुन्छ त्यसलाई के भन्छ, थालछुल सादारी भनेर भन्छ। यहाँ भनेको छ थालछुल सादारीगा निकासी सिँढी इन्नुन भएको फिसाङ छाङमुन भनेको आपतकालीन, फिसाङ भनेको त आपतकालीन हो नि त, फिसाङ छाङमुन भनेको आपतकालीन झ्याल भनेर भने हैन। त्यस्तै अर्को चित्रमा देख्न सक्नुहुन्छ खुजो छाङमुन भनेको छ हैन, रेस्क्यु विन्डो भन्यो, त्यो भनेको के उद्धार झ्याल के। अब मानौ यहाँ कुनै बिल्डिङको कुनै तलामा अथवा रुममा आगो लाग्यो र त्यहाँ थालछुल सादारी भनेको जुन निकासी सिँढी छ भने त ठिकै छ, तर त्यो नभएको अवस्थामा उद्धार गर्ने मान्छे आएर चाहिँ यो खुजो छाङमुन भनेको यो सरी अस्थायी भर्याङ हालिदिन्छ के, त्यो जुन चाहिँ खुजो छाङमुनै हो न त उद्धार गर्ने झ्याल नै हुन्छ, सानो झ्याल हुन्छ, त्यहाँ चाहिँ त्यो उद्धारकर्ताहरूले ल्याएर चाहिँ भर्याङ हालिदिन्छ, त्यहाँबाट निस्किने झ्याल हो भनेर बुझ्नुहोस्। र यहाँ भनेको छ अब खुजो छाङमुन भनेर यसको अहु आयो भने के गर्नु पर्यो भन्दा खनमुल आन्ने भनेको भवनभित्र है, भवनभित्र इन्नुन रहेका सारामुल मानिसहरूलाई खुजो हागी उहे उद्धार गर्नको लागि खुजो देगा उद्धार टोलीलाई छपगुन हाल्सु इद्रोग भनेको पहुँच पुग्न सक्ने गरी अथवा पहुँच हुन सक्ने गरी मान्दुन बनाइएको छाङमुन भनेको के झ्याल है। यो याद गर्नुहोस् त, के भन्यो भने अब खनमुल आने इन्नुन सारामुल खुजो हागी उहे खुजो देगा छपकुन हाल्सु इद्रोग मान्दुन छाङमुन। हेर्नुहोस् त, खुजो छाङमुनको अहुई के भयो भन्दा मैले पढेर भनिसकेँ, भवनभित्र रहेका व्यक्तिहरूलाई उद्धार गर्नको लागि है, याद गर्नुहोस्, उद्धार गर्नको लागि उद्धार टोलीलाई पहुँच दिने झ्याल के, उद्धार टोली जान सक्नु पर्यो नि त, यो झ्यालबाट जाने भन्ने अर्थ तरिकाले उद्धार गर्नको लागि। र यहाँ मिनिङहरू याद गर्नुहोस् त, खनमुल भनेको भवन भयो, आन्ने भित्र, सारा मान्छे, खुजो हागी अथवा खुजो आधा भन्यो भने उद्धार गर्नु भन्ने हुन्छ, उहे भनेपछि को लागि भन्ने अर्थ लाग्यो, अनि खुजो दे भनेको चाहिँ उद्धारकर्ता के, उद्धार टोली हुन्छ नि, उद्धार गर्न आएका मानिसहरू, उनीहरूलाई खुजो दे भनेर भन्छ। अनि छपकुन हादा भनेको पहुँच हुनु है, छपकुन हादा भनेको के पहुँच हुनु, अनि छाङमुन भनेको झ्याल भयो, तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब यो मिनिङहरू याद गर्नुहोस्, गाह्रो छैन। त्यस्तै अब हामी अर्कोतर्फ जाउँ। यहाँ भनेको छ सिगे फान्दे फाङह्याङउरो थोल्लिमेन यल्लिम भनेको हेर्नुहोस् त, सिगे भनेको घडी, फान्दे भनेको विपरीत, फायाङ भनेको दिशा भयो होइन। यसले भन्न खोजेको के, हामीहरूलाई घडी कसरी घुम्छ भन्ने कुरा त थाहा छ। यसले के भन्यो, सिगे फान्दे फायाङउरो थोल्लिमेन यल्लिम भनेको चाहिँ घडीको दिशा विपरीत भनेको घडीको उल्टो दिशातिर घुमाउँदा खोलिन्छ। ढोकामा चाहिँ लगहरू हुन्छ त्यस्तो, जुन चाहिँ घडीको उल्टो कुनै उल्टो दिशातिर घुमाउँदा खुल्ने हुन्छ, कुनै सुल्टो दिशातिर है। यहाँ दुइटै भनेको छ। यहाँ चाहिँ के भन्यो, घडीको दिशा विपरीत घुमाउँदा अथवा खोलिने झ्याल भन्ने अर्थ अथवा ढोका भन्ने अर्थ लाग्यो। हेर्नुहोस् त चित्रमा नि देख्नुहुन्छ, घडी त कसरी घुम्छ, अर्को तर्फबाट घुम्छ, यहाँ चाहिँ त्यसको अपोजिट छ होइन। त्यही भएर सिगे फान्दे फायाङुरो थोल्लिमेन यल्लिम, घडीको दिशा विपरीत घुमाउँदा खोलिन्छ भनेर भन्यो। त्यस्तै अर्को चित्र त्यसैको अपोजिट छ, सिगे फायाङुरो थोल्लिमेन यल्लिम। हेर्नुहोस् त सिगे फायाङुरो भनेको घडीको दिशा अनुसार थोल्लिमेन घुमाउँदा अथवा घुमायो भने यल्लिम खोल्छ भनेर भनेको छ है। यो एउटा दायाँतिर घुमाएको छ घडीको दिशा, अर्को घडीको उल्टो दिशामा घुमाएको छ। त्यस्तै अर्को चित्र देख्न सक्छौँ, ओइन्चोगुरो मिलम्यान एल्लिनुन मुन। हेर्नुहोस् त बायाँतिर धकेल्दा खुल्ने ढोका भनेर भन्यो है। ओइन्चोगुरो मिलम्यान एल्लिनुन मुन भनेको बायाँतिर धकेल्दा खुल्ने ढोका भनेको छ, चित्रमा हेर्न सक्नुहुन्छ। त्यस्तै ओरुन्चोगुरो भनेको दायाँतिर है, याद गर्नुहोस्, ओरुन्चोगुरो दायाँतिर मिलमेन धकेल्दाखेरि अथवा धकेल्यो भने एल्लिनुन मुन भनेको खुल्ने ढोका। यो ठ्याक्कै अपोजिट छ, एउटा चाहिँ बायाँतिर धकेल्दा अर्को दायाँतिर धकेल्दा है। यसलाई पनि खासै गाह्रो छैन। र अब हामीहरू चाहिँ अर्कोमा जाउँ है, अर्कोमा जाउँ। यहाँ भनेको छ ओरुन्चोगुरो दायाँतिर मिकुरज्य सर्काएर अथवा यसरी सारेर हुन्छ नि, चिफ्लाएर के, दायाँतिर चिफ्लाएर अथवा सर्काएर यल्लिनुन खुल्ने मुन भन्यो ढोका, अथवा ओरुन्चोक भनेको दायाँतिर मिदाछिमुन है, मिदाछिमुन भनेको दायाँतिर सर्ने ढोका है। हेर्नुहोस् त यहीँ देखाएको छ नि, यो झ्यालहरूमा हुन्छ नि धेरै जसो अहिले बनाएको नयाँ झ्यालहरूमा जुनमा एल्युमिनियमको ढोकाहरू हालेको हुन्छ, सारेर खोल्न मिल्ने बनाइएको हुन्छ है। के भयो भन्दाखेरि यो हामीले जुन हेर्दैछौँ पहिलोमा चाहिँ के भयो, ओरुन्चोगुरो मिकुरज्य यल्लिनुन मुन भनेको दायाँतिर सर्काएर खुल्ने ढोका अथवा ओरुन्चोक मिदाछी मुन भनेको दायाँतिर सर्ने ढोका। र अर्को चित्र के छ, त्यसैको अपोजिट छ, ओइन्चोगुरो मिकुरज्य यल्लिनुन मुन भनेको बायाँतिर सर्काएर है। अघिको दाहिनेतिर थियो, यो देउरेतिर भनेको क्या, देउरेतिर सर्काएर, देउरे साइडतिर सारेर मिकुरज्य धकेलेर अथवा चिफ्लाएर चाहिँ यल्लिनुन खुल्ने ढोका भन्यो। र यसलाई अर्को के भन्ने भन्न सकियो भन्दाखेरि ओइन्चोक मिदाछिमुन भनेको बायाँ अथवा देउरेतिर सर्ने ढोका भनेर भन्यो है। गाह्रो छैन कि, ठ्याक्कै अपोजिट छ सबै, सम्झिन पनि सजिलो छ। त्यस्तै अर्को छ ओइन्चोगुल भनेको ओइन्चोगुल थाङ्गिमेन बायाँतिर तान्दा यल्लिनुन मुन है, बायाँतिर तान्दा खुल्ने ढोका है। हेर्नुहोस् त थाङ्गिमेन भन्यो भने थाङ्गिदा भनेको तान्नु हुन्छ, थाङ्गिदा त्यो बायाँतिर चाहिँ अथवा देउरेतिर तान्दा खुल्ने ढोका भने माथि के थियो, धकेल्ने कुरा थियो भने तलतिर के छ, तान्ने कुरा छ है। ओइन्चोगुल थाङ्गिमेन एल्लिनुन मुन भनेको बायाँतिर तान्दा खुल्ने ढोका। त्यस्तै अर्को यसैको अपोजिट छ ओरुन्चोगुरो थाङ्गिमेन एल्लिनुन मुन भनेको दाहिनेतिर तान्दा खुल्ने ढोका। यो तान्ने कुरा अगाडि मिरुदा थियो होइन, मिल्दा थियो, अझ मिरुदा भन्दा नि मिल्दा थियो, तल चाहिँ के छ थाङ्गिदा छ होइन, तान्दा खुल्ने ढोका भनेको छ। यो पनि गाह्रो छैन। र अर्को हेरौँ, तल छ फिसाङ माङ्छी। हेर्नुहोस् त फिसाङ भनेको आपतकालीन हो, हामी सबैलाई थाहा छ, अनि माङ्छी भनेको हथौडा है। यो कस्तो हुन्छ भने आपतकालीन अवस्थामा सबै अब ढोका लक भयो केही गर्यो अनि झ्यालहरू अथवा केही तपाईँको सिसाको छ भने त्यसलाई चाहिँ तोड्न सकिने, आपतकालीन रूपमा तोड्न सकिने एक प्रकारको यो चाहिँ ह्यामर बनाइएको हुन्छ। यसलाई चाहिँ के भनिन्छ, फिसाङ माङ्छी भनेर भनिन्छ। र यसको पनि अहुई आउन सक्छ, यसलाई पनि हेरौँ। यहाँ भनेको छ युरी छाङ्गुल भनेको सिसाको झ्याल है, युरी भनेको सिसा, छाङ भनेपछि झ्याल भन्ने हुन्छ। युरी छाङ्गुल सिसाको झ्याललाई केगो भनेको फुटाएर फागुरो बाहिरतिर नागाल्ते भनेको बाहिर जाने बेलामा सायङ हानुन प्रयोग गर्ने माङ्छी हतौडा। हेर्नुहोस् त कति सजिलो छ। अब कस्तो भयो, इमर्जेन्सी अवस्थामै हो नि त, अब ढोकाको सिसा झ्यालको सिसा फुटाउनु पर्ने त्यो बेला के रहेछ यसको काम भनेको फिसाङ माङ्छीको युरी छाङ्गुल केगो फागुरो नागाल्ते सायङ हानुन माङ्छी। यसको अर्थ के भयो, सिसा अथवा काँचको झ्याललाई अथवा त्यो काँचलाई सिसालाई भनेर सम्झिनुहोस् न अहिले होइन, त्यो काँच अथवा सिसालाई चाहिँ अथवा सिसाको झ्याललाई फुटाएर बाहिरतिर निस्कने बेलामा चाहिँ प्रयोग गरिने हथौडा रहेछ भनेर सम्झिनुहोस्। र आजको छङ्बोको अन्तिममा छ यो थालछुल सादारी भनेको छ होइन, थालछुल सादारी याद गर्नुहोस् त, निकासी सिँढी है। यो हामीले माथि पनि पढेका थियौँ, निकासी सिँढी भएको झ्याल अथवा थालछुल सादारी गाइनुन फिसाङ छाङमुन भन्ने थियो। तेस्रो नम्बरको चित्र यहाँ पनि हेर्न सक्नुहुन्छ। यसैको बारेमा यो अहुईको तरिकाले दिएको छ है, थालछुल सादारी। फेरि याद गर्नुहोस् निकासी सिँढी है। र सरी, यसको अहुईमा पनि के छ, यो अहुई नै भयो के, उइहम हाल्ते भनेको खतरा भएको बेलामा अथवा आपतकालीन स्थितिमा भनेको है। उयम आधा भनेको खतरा हुनुहुन्छ, उयम हाल्ते भनेपछि आपतकालीन अवस्था नै खतरा हुनुको अवस्था हो नि त। खतरा अथवा आपतकालीन अवस्थामा चाहिँ फाकुरो बाहिरतिर नागाल सुइनु जान सकिने साधारी भने हेर्नुहोस् त के रहेछ, कति सजिलो। थालछुल साधारी भनेको आपतकालीन अथवा खतराको समयमा चाहिँ बाहिर निस्किन सकिने सिँढीलाई के भन्यो? थालछुल साधारी। म एकचोटि कोरियनमा पनि भन्छु, उयम हाल्ते आपतकालीन अवस्था अथवा खतरा भएको बेलामा फागुरो भनेको बाहिरतिर नागाल सुइनुन साधारी बाहिर जान सकिने सिँढी भनेर चाहिँ यहाँ व्याख्या गर्यो। अब लगभग यस पछाडिको 54, 55 र 56मा पनि यस्तै फ्योजीको बारेमा नै छ। मैले यो चाहिँ सबै छङ्गोमुनमा लिएर आउँछु। अलिकति बिरामी भएको कारणले गर्दा भिडियो ल्याउनको लागि ढिला भएको छ, यसले पक्कै पनि तपाईँहरूलाई असर पारेको छ र त्यसको लागि क्षमा प्रार्थी भन्दै आजको लागि यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य छङ्गोमुनबा त्यस्तै टपिक वाइज मिनिङ अहुई ग्रामरहरूको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।